उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण कर्णालीका लागि ठूलो उपलब्धि भएको कर्णाली सरकारको ठहर छ। राष्ट्रपति सी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच आइतबार सम्पन्न प्रतिनिधि मण्डल स्तरीय भेटवार्तापछि जारी संयुक्त वक्तव्यमा कर्णाली करिडोर समेटिनु नै कर्णालीका लागि ठूलो उपलब्धि भएको सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बताउनुभयो। सन् 2018 जुनमा प्रधानमन्त्री ओलीको बेजिङ भ्रमणका क्रममा दुवै मुलुक कर्णाली करिडोर निर्माण गरी नाका सञ्चालन गर्न सहमत भएका थिए। दुई पटकको उच्च स्तरीय भ्रमणमा कर्णाली करिडोरको विषयले प्रवेश पाउनुलाई सकारात्मक मान्न सकिने भन्दै मन्त्री ज्वालाले समग्र कर्णाली आर्थिक करिडोरको विषय समेटिनुले हाम्रो आवश्यकता र चिनिया प्राथमिकतालाई उजागर गर्ने बताउनुभयो।
यो योजना चाहिँ सरकारको तर्फबाट प्रस्तावित गरेर चाहिँ पठाउने काम भयो भ्रमणभन्दा अगाडि। त्यसपछि हाम्रो एउटा मुख्य चाहिँ उद्देश्य के थियो त भन्दाखेरि यसबाट एमओयु हुने सम्भावना त थिएन, किनकि त्यो तहसम्म चाहिँ सरकारले प्रस्ताव बनाइसकेको थिएन। अन्तिम बेलासम्म यो योजना चाहिँ त्यो चाहिँ पिकअप हुन्छ कि हुँदैन, एड्रेस हुन्छ कि हुँदैन भन्ने कुरै अन्यल थियो। त्यस कारण चाहिँ अब कमसेकम चाहिँ सम्झौता गर्ने तहसम्म जानका निम्ति त पहिलेदेखि नै तयारी गर्नुपर्थ्यो, त्यो तहसम्म हामीले पुर्याउन सकेनौँ। तर कमसेकम चाहिँ नीतिगत रूपमा चाहिँ यो प्रोजेक्ट यसपटक चाहिँ चीनले सहयोग गर्ने प्रोजेक्टमा सम्बोधन भएको छ। हामीले यसरी चाहिँ प्रष्ट बुझ्नुपर्छ। जोइन्ट स्टेटमेन्टको 5 नम्बर बुँदामा यो अलि अब हामीले जसरी यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ, सुर्खेत हिल्सा फास्ट्याग भनेर त्यही नाममा त्यही रूपमा सम्बोधन त भएन, तर त्यही नै सडक चाहिँ कर्णाली कोरिडोर भनेर जो पहिलेदेखि चलन चल्तीको नाम छ त्यही नाम चाहिँ सम्बोधन भयो। त्यसमा अझ थप कुरा चाहिँ अब जनताको चाहिँ जीविकोपार्जनको कुरा, उत्पादनको कुरा, आर्थिक समृद्धिको कुरा समेत जोडेर त्यसमा सम्बोधन गरियो।
जमुनाहा प्रदेश 5 को बाँके जिल्लामा पर्ने भारतीय सीमानाका हो भने हिल्सा हुम्ला जिल्लामा पर्ने तिब्बती सीमानाका हो। उत्तर दक्षिणका दुई छिमेकी मुलुकसँग जोडिएर आर्थिक लाभ हासिल गर्ने उद्देश्यले पहिलो नीति तथा कार्यक्रम मार्फत कर्णाली सरकारले द्रुत मार्ग निर्माणको अवधारणा ल्याएको हो। सुर्खेत हिल्सा चीनको मानसरोवर जाने सबैभन्दा छोटो स्थल मार्ग पनि हुनेछ। त्यसैले यो व्यापारिक मात्र नभई पर्यटकीय मार्ग पनि हुनेछ। कर्णाली सरकारले ड्रिम प्रोजेक्टको रूपमा चर्चा गर्दै आएको उक्त आयोजना निर्माण भए दुवै देशलाई फाइदा हुने मन्त्री ज्वालाको भनाइ छ।
नेपालको निम्ति, कर्णाली प्रदेशको निम्ति यो लाइफलाइन जस्तै हो, हैन, यो जीवन मार्ग जस्तै हो। किनभने यो सडक बन्न बित्तिकै चाहिँ दक्षिणदेखि उत्तर, दक्षिण र उत्तरको नाका खुल्छ। दक्षिणको नाका चाहिँ खुलेकै छ। अब कोलपुर सुर्खेत सडक चाहिँ स्तर उन्नति भयो भने सहज रूपमा हामी दक्षिण नाकासम्म पुग्न सक्छौँ। उत्तर नाका चाहिँ जोडिएका छौँ तर खुलेको छैन। त्यसकारण चाहिँ यो एउटा लाइफलाइनको रूपमा हामीले यो सडकलाई लिएका छौँ। यसको यति ठुलो महत्त्व छ र समृद्धिको आधार पनि बन्न सक्छ। हाम्रो निम्ति चाहिँ आवत जावतको सहजता मात्रै होइन, व्यापारिक हिसाबले, पर्यटकीय हिसाबले पनि यो धेरै महत्त्वपूर्ण छ। तर चाइनाको निम्ति पनि त्यत्तिकै महत्त्वपूर्ण छ। फेरि हाम्रो आवश्यकता होला, चाइनाको निम्ति पनि महत्त्वपूर्ण छ। किनकि यो व्यापारिक रोड, हिजोको सिल्क रोड कै एउटा विकसित रूप हो कि अब सिल्क रोड अनि त्यसपछि आएर कर्णाली कोरिडोर हुँदै चाहिँ अब जमुना सुर्खेत हिल्सा सडकको रूपमा चाहिँ यो डेभलप हुँदै गएको छ।
यही समझदारीका आधारमा चीन सरकारको स्वामित्वमा रहेको China railway engineering Irwan company सीआरईसीले 10 महिना लगाएर सुर्खेत हिल्सा सडकको विस्तृत सम्भाव्यता अध्ययन गरिसकेको छ। यस सम्बन्धी प्रतिवेदन सीआरईसीले प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेको छ। अध्ययन अनुसार 403 किलोमिटर दूरी रहेको सुर्खेत हिल्सा सडक निर्माणका लागि रु 64 अर्ब लागत तथा कम्तीमा 6 वर्षको समयावधि लाग्ने अनुमान गरिएको मन्त्री ज्वालाले जानकारी दिनुभयो।